म चाहिँ यहाँ सिटी स्क्वायर मलमा आइपुगिसकेँ। अनि बहिनी पनि आइपुग्नु लाग्यो होला होइन। हामीले चाहिँ खासमा चाहिँ टिकटकमा हेरेको है। अनि टिकटकमा हेरेर ब्युटी पार्लरको ट्रेनिङ, ब्युटी पार्लर ट्रेनिङको बारेमा हेरेको थिएँ। अनि जिम जाने मान्छे म सामाखुसी आइपुगेको छु होइन। अनि आज चाहिँ हामी त्यो भाइरल रहेछ कि जुम ब्युटी पार्लर होइन, जुम एकाडेमी ब्युटी पार्लर। अनि हामी चाहिँ त्यहाँ बुझ्न जान लागेको छौँ। हामीले चाहिँ यहाँ बुझेको होइन। अनि अब कन्फ्युज भयो क्या एकदम, अब के को गर्ने भनेर, फुल कोर्स गर्ने कि नेलको गर्ने हो कि भनेर। फुल
फेरि
हामी चाहिँ यहाँ ब्युटी जुममा आइपुग्यो। खतरा छ ठाउँ त। आमामामा। आमामामा। ठाउँ ठाउँ अरे मङ्क। अनि हामी चाहिँ यहाँ बुझिरहेको है। अनि यहाँको लोकेसन चाहिँ यस्तो दामी रहेछ कि भ्यू। अनि हामी चाहिँ भ्यू हेरेर फोटो खिचेको, फोटो चाहिँ राम्रो आएन, भ्यू मात्र राम्रो आयो। फर्म भर फर्म।
यो परेन, तपाईँको ब्युटी फिल्डमा छैन होइन।
यता।
अब यहाँ गाइडेन्स नम्बर।
यो तिम्रो नम्बर देऊ न मलाई। 98। राम राम, यहाँ त बोसो मात्रै छ अलिअलि। अनि म नि सोचिरहेको छु कि म नि पार्लर सिकौँ कि जस्तो पनि लागिरहेछ। अनि के गर्ने के गर्ने भइरहेछ होइन। तपाईँहरू भन्ने पार्लर सिक्दा हुन्छ कि, पार्लर सिक्दा राम्रो हुन्छ कि हुँदैन भनेर। अब Hello everyone, welcome back to my new daily vlog होइन। आज चाहिँ म बाटोदेखि भ्लग स्टार्ट गर्दैछु। आइए, किनभने चाहिँ भ्लग बनाउने आज प्लान चाहिँ खास थिएन, तर अहिले भर्खर बनाएँ होइन। किनभने म र बहिनी चाहिँ उसको लागि चाहिँ त्यो के भन्छ पार्लरको लागि त्यो नेल एक्सटेन्सनहरू, त्यो के भन्छ नेलको त्यो ऊ गर्नको लागि बुझ्न जान लागेको छौँ होइन। अनि हामी चाहिँ सामाखुसी जान लाग्यो। खासमा चाहिँ म जिम हिँडेको कि, तर लास्टमा चाहिँ अब उता बुझ्न जाऊँ भन्ने कुरा भयो। अनि हामी त्यहाँ बुझेर अनि आएर मात्रै जिम गर्छु भनेर। सो हामीले चाहिँ यहाँको बोलाइसकेको छौँ। अब यो जिमको ड्रेसमा मेरो जिमको ब्याग बोकेर त्यहाँ बुझ्न जान्छौँ अनि आउँछौँ है। अनि के के हुन्छ, के कति लाग्छ त्यो बुझेर हामी फर्किहाल्ने आज चाहिँ। सो हेर्दै गर्नु होला। आज मैले क्यामेरा पनि बोकेको छैन, त्यही भएर मोबाइलबाट मेरो चाहिँ आज साउन्ड चाहिँ सानो आउँछ होला भोलम होइन, भोइस चाहिँ। हामी जान लागेको, ल हामी चाहिँ जान लागेको। आइपुग्न लाग्नु भएन। ए हेर्नु त कहाँ हुनुहुन्छ उहाँ चाहिँ? आइपुग्न लाग्नु भयो। अब हामी चाहिँ जान लागेको। अनि कुन बेला आएर जिम गर्नु हो म? ए भगवान्, पबीले नेल सिक्यो भने चाहिँ मेरो नि यो नेल एक्सटेन्सन गर्छु म। हजुर 78 होला। ल फाइनल्ली पबी पनि आइपुग्यो, आइपुग्नु भयो। अब हामी चल्दैको। ल जिम हिँडेको मान्छे कहाँ पुग्छु अब थाहा छैन। हजुर ल आऊ है साइला। ल म चाहिँ यहाँ आइपुगेँ होइन। हामीले हेरेको चाहिँ यहीँ हो, अनलाइनमा हेरेर आएको। जिम जाने मान्छे म सामाखुसी आइपुगेको छु होइन। खोइ आइपुगेन कि। क्युआर दिनु न, क्युआर।
सो गाइस, म चाहिँ यहाँ सिटी स्क्वायर मलमा आइपुगिसकेँ। अनि बहिनी पनि आइपुग्नु लाग्यो होला होइन। हामीले चाहिँ खासमा चाहिँ टिकटकमा हेरेको है। अनि टिकटकमा हेरेर ब्युटी पार्लर ट्रेनिङको बारेमा हेरेको थियो। अनि यहाँनिर रहेछ। अनि हामी चाहिँ यहाँ आएको छौँ। अब हेरौँ के के भन्नुहुन्छ होइन, के कस्तो रहेछ बुझेर हामी फर्किनु पर्ने हुन्छ। सो बहिनी चाहिँ कहाँ हो? खै आइपुगेन त साइली त। ए, यता आइपुगेछ। यहाँ आइपुगेछ होइन साइली चाहिँ।
तपाईँले त उडाएरै आउनुभयो, हामी त ढिलो भयो।
उडेर त होइन, हामी त यता वसुन्धराभित्रबाट आएको, त्यहाँ बाटो बन्द रहेछ, ऊ भएर फेरि फर्केर आएको। नगरौँ।
ए हजुर, म त उता जाँदै पो छु हजुर, यहाँ
अब? ल, अब चाहिँ हामी भित्र जान्छौँ, तर कति नम्बरमा हो त्यो नै नेट नचलेर हेर्नै पाएन, कहाँनिर हो, कति नम्बर हो केही थाहा छैन। अनि कस्तो ठाउँमा गर्ने त, यस्तो ठाउँमा नगरेर चिप्लेर गर्छु। फेरि यहाँदेखि कति नम्बरमा पो हो तर थाहा नै छैन। किन हाँसेको यहाँ?
कति
नम्बरमा हो? सोनम प्रीति क्लिक यता आऊ त। कहाँनिर हो, कति नम्बरमा हो त्यो नै थाहा छैन। डायमन्ड त्यो त होइन, कहाँनिर हो? के हो, 15% डिस्काउन्टमा चाहिँ के छ होला यता? खोइ नेट हेरौँ, नेट चलेछ कि छैन।
लन्च होला।
कहाँनिर हो? यहाँ नेटै नचल्ने रहेछ, कसरी हेरेर कता जाने हो? हामीले चाहिँ होइन लोकेसन राम्रोसँग हेरेनछौँ कि। अनि खास हामी ठुलो मान्छे हँ? लड्छ भनेर मलाई त्यहाँ चढ्नै दिएन थियो। अब सिँढीबाट उठ्नु त। गाइज, लोकेसन चाहिँ पारी रहेछ कि, हामी चाहिँ झुक्केर यहाँ सिटी स्क्वायर मलमा आएको थियौँ। अनि नेट पनि नचलेर त्यहाँको एकजनाले चाहिँ त्यहाँको वाइफाई दिनुभयो। अनि हेर्दाखेरि त पारी पो रहेछ है। अनि हामी चाहिँ जाँदैछौँ, हामीलाई मार्नुहुन्छ होला अहिले ट्राफिकले चाहिँ। सो यहाँनिर रहेछ लोकेसन। हामी कहाँ कहाँ गयो। हामी चाहिँ सोमा ब्युटी पार्लरमा के त्यो ट्रेनिङको लागि बुझ्न आएको हो खासमा। ऊ बेसी छैन आँखा। यो आइफोनबाट चाहिँ फेस पनि कस्तो देखाउँछ हो, बाङ्गो टिङ्गो देखाउँछ। कुन बेला गएर जिम जानु हो म? ए भगवान्, जानु त सिधै जाने हो कि। हामी चाहिँ यहाँ गएर आएको। खास।
अनि यसो अलिकति झुलुक्क हेरेर यहाँ सिटी स्क्वायरको लोकेसन दिइराख्नु भएको थियो। अनि फुल हेर्ने बेलामा त यहाँनिर रहेछ कि। सोमा ब्युटी पार्लर यहाँनिर रहेछ। कति फ्लोरमा हो थाहा छैन, यहीँ हो कि जसमा यहीँनिर हो क्या। यहीँनिर रहेछ, आइपुग्यो हामी त। आइपुग्यो हामी। हामी चाहिँ यहाँ ट्रेनिङहरू पनि दिनुहुन्छ हो? नेलकै ट्रेनिङहरूको बारेमा बुझ्न आएको।
बाहिर जानको लागि?
हो, बाहिरकै लागि। हजुर।
अनि अरू तपाईँलाई उहरू आउँछ? जस्तो अब नर्मल?
केही पनि आउँदैन।
थ्रेडिङहरू?
केही आउँदैन, केही सिकेकै छैन। हजुर। हामी चाहिँ यहाँ आइपुग्यो होइन, अब यहाँ बुझ्दैछौँ, यहीँनिर रहेछ नि।
नेल मात्रै सिक्न खोज्नु भएको हो कि के हो?
नेल मात्रै।
कति कति महिनाको? यस्तो हो, तपाईँलाई त्यो कुरा थाहा होला नि त होइन? अब हामीसँग एउटा भनेको फुल ब्युटी कोर्स हो क्या, जुन चाहिँ तपाईँको 0 लेभलदेखि लिएर बेसिकसम्म छ क्या। बेसिक जुन चाहिँ के के पर्छ भने मेनिक्योर, पेडिक्योर पर्छ, नर्मल, डिलक्स मेकअप, तपाईँको आइब्रो कोर्न सिकाइन्छ, nude makeup, party makeup, full face makeup, अनि तपाईँको अब हाम्रो ब्राइडल मेकअप हुन्छ नि, त्यो मेकअपहरू सबै पऱ्यो होइन। अनि
भाडा त्यहाँ 20-20 रुपियाँ होला दिन। बस लपिनी मेमा लचल 20, आउने बेला 20, जाने बेला 20 बसमा धाउँदाखेरि। अब उतातिर त हुनु पनि पर्यो छैन। खै त्यहाँ चक्रपथमा छ त छ, छ भन्थ्यो, अब महँगो रे। हामी चाहिँ चल्दिएको ल। हँ? अँ, ठिक रहेछ। हामी सिटी। हेलो। जाउँ। हामीले चाहिँ यहाँ बुझेको होइन, अनि अब कन्फ्युज भयो क्या एकदम, अब के को गर्ने भनेर। फुल कोर्स गर्ने कि नेलको गर्ने हो कि भनेर। फुल कोर्सको चाहिँ 45,000 रे होइन, अनि नेलको मात्रै चाहिँ मास्टर कोर्स गर्दाखेरि चाहिँ 25,000 लाग्छ अरे। अनि अब कन्फ्युज भइरहेछ कि के गर्ने भनेर। अब यसो गएर सल्लाह गरेर बुझेर अनि आउनुपर्ने हुन्छ हामी चाहिँ। सो अहिले चाहिँ हामी अब, म चाहिँ अब जिम जान्छु। जिम जाने मान्छे सामाकोसी आइपुगेको छु। कसले सक्छ मलाई? भोक पनि लागेर रिउप्यु रिउप्यु भइसक्यो। गाइज, म चाहिँ जिममा आइसकेँ। के छ भाइ? ठिक छ? ठिक छ, सन्चै? आज चाहिँ म ढिलो आइपुगेँ। म सन्चै छु। ढिलो आइपुगेँ होइन। अनि आजदेखि चाहिँ यहाँको चाहिँ एकदम नयाँ सिस्टम हालेको, अस्तिदेखि भन्नुभएको थियो, अनि अहिले हालिसकेको रहेछ। अब चाहिँ सबै त्यो मोबाइलबाटै स्क्यान गर्ने होइन, मोबाइलबाटै सबै क्युआर गरेर ढोका खोल्ने, अनि आफ्नो त्यहाँ कति दिन बाँकी छ त्यो ऊ भन्ने सबै यसमा हेरेर थाहा हुने रहेछ। सो म चाहिँ अब जान्छु भित्र। सो गाइज, आज चाहिँ हामी फेरि अर्को ठाउँमा पार्लर बुझ्न जान लागेको छौँ होइन। त्यो के भन्छ, मेकअप अनि त्यही नेलहरूको, के भन्छ, कोर्सको ट्रेनिङको लागि होइन।
अनि आज चाहिँ हामी त्यो भाइरल रहेछ कि जुम ब्युटी पार्लर होइन, जुम एकाडेमी ब्युटी पार्लर। अनि हामी चाहिँ त्यहाँ बुझ्न जान लागेको छौँ। हाम्रो चाहिँ यहाँ चक्रपथमा नजिक पर्ने भएर हामी त्यहाँ बुझ्न जान लागेको छौँ होइन। लोकेसन चाहिँ एक्ज्याक्ट कहाँनिर हो भनेर थाहा नभएर यहाँ लोकेसन हेर्दैछु। अब हामी चाहिँ त्यहाँ जाँदैछौँ होइन जुम ब्युटीमा। हेर्दै गर्नु होला के कस्तो छ त्यहाँ होइन। कस्तो काली धुवाँ आउँछ हौ। सो गाइज होइन, मैले चाहिँ के भन्छ, हामीले चाहिँ याङ्गो गरेको छौँ कि अब डाइरेक्ट हामी त्यहीँ जान्छौँ होइन जुम ब्युटीमा। बाँसबारीकै गऱ्यो, कति आयो, कति रुपियाँ? 42। सो हामी अब जाने बेलामा चाहिँ ठाउँ थाहा छैन नि त, त्यही भएर याङ्गो गरेर जान लागेको। आउने बेला चाहिँ अब हिँड्दै हिँड्दै आउने हो। ओइ, अझै पपीको जुम्रा।
कसम फेरि
जुम्रा, पपीको जुम्रा। यो पपीले के गर्यो है, उल्टै गर्यो। राम्रो जुम्राको भारी बोकेर हिँड्छ।
साँच्ची।
पपीले जुम्रा बोकेर हिँडिरहेछ। कन्याउँदा नि नङमा आयो।
यति जान्छ त्यस्तो फेरि यहाँ चाहिँ डक्टर।
ब्युटी पार्लर सिक्ने मान्छेको यस्तो छ हालत।
हेर्दा भन्दा चाहिँ देख्दैन।
सो गाइस, हामी चाहिँ यहाँ जुम ब्युटीमा आइपुग्यो होइन। माथि जाने चाहिँ कहाँदेखि हो? जुम ब्युटीमा जाने कहाँदेखि हो? यता हो हजुर?
मान्छे छैन।
होइन, जुम ब्युटीमा यसो बुझ्नको लागि।
अहिले त बन्द भइसक्यो होला।
बन्द भइसक्यो?
कल गर्नु।
कल पो गर्ने हो?
अब आज बिहिबारको दिन हो नि त।
हो र?
भोलि आउनु।
ए, बर्बाद भएन त नि।
कल गर्नु न, फोन नम्बर।
खै त्यो अघि नम्बर लिएको होइन? ए, आज त बन्द पो हो। झन् हामी त्यहाँ माथिदेखि आएको।
आज तिजको दिन बन्द गर्नु।
अनि आज त अफर सफर के के भनेर हाल्नु भएको थियो, खै फोन गरेन।
त्यो त कल गर्नुहोस्, छ भने जानु।
सो गाइज, धन्नले खुल्दै रहेछ होइन। अनि हामी चाहिँ अब चल्दिएको ल। कहाँदेखि हो तर थाहा छैन। अलिक स्टाइल पार्नु पऱ्यो नि, यस्तो त चलाउनु आउँदैन। अब लिफ्ट पनि छैन, लिफ्ट हिँड्दै हिँड्दै। ल, अब चाहिँ पुग्न लाग्यो कि कति धेरै माथि रहेछ। यहीँ हो ल, यहीँ हो यहीँ। ओ, आयो बत्ती बल्ल। आउनु मिल्छ? ए हस्, सफल बक्छ बस्दै। हजुर, तल बन्द छ होला भन्दै हुनुहुन्थ्यो, अनि कल गरेर बुझेको।
कोर्सको लागि हो हजुरहरूको?
ल, हामी चाहिँ यहाँ ब्युटी जुममा आइपुग्यो। खतरा छ त ठाउँ त। आमा आमा आमा, आमसेम ठाउँ टिमा अरे मङ्क न मङ्क। खै मलाई नि देखाएको यता खिचिरहेको छ। हामी चाहिँ अहिले जुम ब्युटीमा बहिनीको लागि कोर्सको लागि ट्रेनिङको लागि बुझ्न आएको होइन। अब के कति कस्तो छ एकछिनै के के हो यो चाहिँ।
प्याकेजको पनि छ क्या, प्याकेजमा पनि छ। अब जस्तै फुल ब्युटी कोर्स भयो होइन, अब फुल ब्युटी कोर्समा तपाईँको सबै पर्छ क्या प्याकेजमा। अब मेन भनेको चाहिँ अब फुल ब्युटी कोर्समा नपर्ने भनेको मास्टर लेभलको मात्रै पर्दैन, जुन चाहिँ अब मास्टर नेल भयो होइन, मास्टर हेयर भयो, अनि मास्टर केमिकल भयो होइन, अनि ल्यासेस है, त्यति चिज चाहिँ पर्दैन फुल ब्युटी कोर्समा। अरू सबै पर्छ क्या फुल ब्युटी कोर्समा चाहिँ है। अब तपाईँले यदि फुल ब्युटी कोर्स नै गरेर म नेपालमै खोलेर बस्छु भन्दा पनि फुल ब्युटी कोर्स गरेर पनि आफ्नो सलुन खोलेर बस्न सक्नुहुन्छ है। फुल ब्युटी कोर्सदेखि चाहिँ यो कोर्सदेखि माथिको चाहिँ लिनुभयो भने तपाईँले मजाले गर्न सक्नुहुन्छ क्या। विदेश गएर नि गर्न सक्नुहुन्छ, नेपालमा बसेर पनि गर्न सक्नुहुन्छ है। अब त्योभन्दा तलको भनेको एब्रोड होइन, स्पेसल अब्रोडहरू छ। अब तिनीहरू भनेको चाहिँ अब त्यसमा चाहिँ सबै सबै पर्दैन नि त।
सो गाइज, यो चाहिँ जुम ब्युटीको पार्लर सिक्ने ठाउँ रहेछ होइन। हेर्नु है, आमामा खतरा छ त है।
अनि यो चाहिँ मेडिकल क्याटलग हो क्या, डेकोरेसन लागि हो।
आमामा डेन्जर छ त ठाउँ।
यहाँनिर हुन्छ स्टुडेन्टहरूले सबै प्र्याक्टिस गर्दाखेरि यहाँनिर गर्छ क्या, हामी यहाँनिर बनाउँछौँ। अनि यहाँनिर चाहिँ अब पनि बेसिक आर्टहरू आर्ट गर्नेहरू, नेल गर्नेहरू सब यहाँ तल गर्छ क्या यहाँनिर है।
कस्तो दामी हो।
अनि कटिङ
यहाँदेखि हेर्नु होला,
होइन, त्यो सबै स्टुडेन्टहरूले बनाएको क्या, स्टुडेन्टहरूले
दामी रहेछ, दामी उङ्गेर भएछ।
हामीले
यहाँदेखि हेर्नु, यहाँ रहेछ सिक्ने ठाउँ चाहिँ पार्लर। यहाँदेखि हेर त, आमामा, कस्तो दामी छ यहाँको भ्यू। यहाँदेखि अब यहाँदेखि मेरो मोबाइल खस्यो भने के हालत हुने हो थाहा छैन है। मेरो फोटो खिच्थ्यौ न यहाँ।
ल है, अब भिडियो नि खिचिरहेछ भिडियो नि खिच न एकचोटि त्यसरी।
काम बुझ्न आएको मान्छे। ल
ल अब फोटो खिच, फोटो खिच्नु पऱ्यो कि यस्तो दामी ड्रेस छ कि।
फोटो। सो गाइज, हामी चाहिँ अहिले यहाँ जुम ब्युटी एकाडेमीमा आएको छौँ होइन। अनि हामी चाहिँ यहाँ बुझिरहेको है। अनि यहाँको लोकेसन चाहिँ यस्तो दामी रहेछ कि भ्यू। अनि हामी चाहिँ यहाँ भ्यू हेरेर फोटो खिचेको, फोटो चाहिँ राम्रो आएन, भ्यू मात्र राम्रो आयो।
मान्छे राम्रो भयो पाउँछ।
थोप्स नराम्रो भएर होला। अनि अब चाहिँ हामी यहाँ हेर्नु यत्रो ठुलो स्पेस, आमामामामा।
लाइन आउनु भने त झन् हुन्छ।
त्यही त लाइनै छैन रहेछ, हेर्नु न यस्तो। खै मलाई खिच।
अनि हेर्नु है, लाइन आएको भए यस्तो दामी हुने रहेछ है।
खतरा।
यहाँ सिक्यो भने त म नि पबीको पछि पछि लागेर फोटो भिडियो बनाउन आउँथेँ।
त्यो होइन फेरि हामी
तपाईँले अहिले फर्म भर्न जानुभयो भने
ल अब साइलीले चाहिँ नेलको लागि फर्म भर्दैछ होइन। नेलको कोर्स गर्ने भयो फाइनल्ली यहाँ। हेर्नु होला।
के गर्नुहुन्छ त, आज जति पुग्छ त्यति छोडिराख्नु, अनि भोलि लिएर आउनु, 20 चाहिँ पुर्याउनु भोलिसम्ममा होइन।
हजुर।
अनि अरू चाहिँ एक हप्तामा क्लियर गर्नु नि त है। यो खानु।
ल फर्म भर के के गर्नुपर्ने। यो चाहिँ नेलको फर्म। फादर्स नेममा पविता राई होला। कोर्समा के नाम लेख्ने हो?
एकछिन ल, यहाँनिर म भनिदिन्छु। तपाईँको नाम लेख्नु, अनि अब फादर्स नेम लेख्नु, फादर्स या मदर्स है लेख्नु, अनि डेट अफ बर्थ लेख्नु, तपाईँको पर्मानेन्ट एड्रेस लेख्नु है, स्थायी लेख्नु, अनि यहाँ कन्ट्याक्ट एड्रेस पनि लेख्नु है।
सिकाइदिनुहुन्छ होला।
अनि अर्को भनेको कन्ट्याक्ट नम्बर भयो, अनि इमेल आइडी छ छैन है, इमेल आइडी।
फर्म भर फर्म।
यो परेन, तपाईँको ब्युटी फिल्डमा छैन होइन।
यता
अब यहाँ गाइडेन्स नम्बर,
यो तिम्रो नम्बर देऊ न मलाई।
98। अब के के गर्नुपर्छ?
यति नै हो।
हजुर यति हो। अरू त अब यता स्टुडेन्ट सिग्नेचर, यहाँ तपाईँले सिग्नेचर गरिदिनु।
केही हुँदैन, फर्स्ट फर्स्टमा हो, त्यस पछाडि बानी भइहाल्छ।
सो गाइस, हामी चाहिँ अब यहाँ मासु लानु लागेको होइन। आज चाहिँ विजय सोल्टीले किन्ने रे भनेर। कसरी हो? उ त्यो बुङ्गुर। हजुर, 700? 400 जतिको राखिदिनु न। हुन चाहिँ हामीले चाहिँ अघि दिउँसो पनि 3 बजे मात्रै मासु भात तन्काएर हिँडेको। विजयले किन्ने भनेर फेरि। यस्तो पाराले रोजिन नमोटाएको मोटाउँछ। थ्री पिसवाला चट्ट रहेछ होइन। 400को राखिदिनु ल। अलिक फलमासुहरू छैन?
हजुर।
फलमासु यस्तै हो, बोसो मात्रै धेरै रहेछ है नि, बोसो मात्रै धेरै रहेछ, फलमासु त देखिनँ। कसरी खाने त बाबै? राम राम, यहाँ त बोसो मात्रै छ। अलिअलि ऊ भयो नि हुनु। हाम्रो त फेरि आँखा त टोटको पर्छ ल। राम राम, हामी त खेर जाने भयो त हो बोसोले। आँखा टोटको परेर भोलि के हुने होला? ऊ त्यो चाहिँ अलिक फलमासु भएको हो। खै हेरौँ त, यहाँ राख्नु त हेरौँ। खोइ कोटा आमे होला नि, आमे। खै यतापट्टि फर्काउनु त हेरौँ। यो चाहिँ झिकेर।
कुन चाहिँ काट्ने के दुईटा?
हजुर?
कुन चाहिँ काट्ने के?
कुन चाहिँ? यो फलमासु भएको चाहिँ राखिदिनु न, धेरै बोसो भयो भने फेरि रातभरि डाइरिया चल्छ।
आफ्नो खाने त बोसै हो, सुँगुर।
सो गाइस, हामीले चाहिँ बुङ्गुरको मासु किनेको। मैले चाहिँ होइन, यो विजयको तर्फबाट हो, पैसा विजयले दिनुपर्ने हुन्छ मलाई होइन, नत्र हामी त अघि बिहान मात्रै कुखुराको मासु खाएको। बिहान नि के भन्नु, 3 बजे खाना खाएर हिँडेको हामी। जचो? हँ? जचो? उदा जाऊ, जचो तिन्छ। जा त। हँ? जानौ जत। कम र। लु जत 50 रुपियाँ। ल, साइली चाहिँ यहाँ चटपटे खाने रे दाइ, 50को चटपटे बनाइदिनु। बिस्तारै खाऊ।
त्यो सेवामा हाल्नु। ई सेवा नम्बर हो क्या त्यो?
हस्। मिठो छ? खाऊ, खाऊ।
बन्द भइगयो नि। अब भोलि ल, धेरै दिनपछि आएको थिएँ भाइ यार।
मेरो त झोला छैन है।
के भयो?
अताल्ने हो म पनि।
नअतालिकन खाऊ न।
हतार भयो क्या हामीलाई।
हो?
8 बजे पुगिभ्याउनु पर्ने।
हो र?
50 भइसक्यो क्या, त्यही भएर त बन्द गरेको। अब भाइ आयो, तर
सकिन लाग्यो हाम्रो।
बल गर्दैछ यहाँ।
म खान्छु त।
खाऊ न खाऊ, पैसा तिरेको कुरा।
दुईजना मिलेर खाने नि।
होइन, म नखाने कि धेरै। सो गाइज होइन, हामी चाहिँ आज अस्ति पनि गएको थियौँ अनि आज पनि गएको है पार्लर बुझ्न। पार्लर त्यो नेल आर्टको बारेमा, त्यो कोर्सको बारेमा बुझ्नको लागि। अनि आज चाहिँ हामीले फर्म पनि भरेर आइसक्यौँ होइन। अस्ति चाहिँ बुझ्न गएको सामाखुसीमा, अनि त्यहाँ चाहिँ अलिक टाढा पनि, टाढा भन्दा पनि त्यहाँ चाहिँ अब गाडी भाडा लाग्ने भयो। अनि यहाँ चाहिँ नजिक, यहाँ चाहिँ अब हिँड्दै हिँड्दै जाँदा पनि पुग्छ भनेर, अनि त्यही भएर चाहिँ हामीले आज यहाँ चक्रपथको बाँसबारीमा यहीँ चक्रपथ छेउमा एउटा रहेछ कि एकदम चलेको जुम ब्युटी एकाडेमी रहेछ। अनि हामी चाहिँ त्यहाँ बुझ्न गयौँ होइन। अनि ठ्याक्कै आजदेखि चाहिँ त्यहाँ चाहिँ तिजको बम ब्लास्टिङ अफर रहेछ कि, बम ब्लास्टिङ अफर। अनि त्यसमा चाहिँ हामी पनि गएर अनि फर्म भरेको होइन। नेलको अब बहिनी त विदेशको लागि सिक्न लगाएको नि त कोर्स, त्यही भएर चाहिँ बहिनीले चाहिँ नेल सबले नेलकै राम्रो हुन्छ विदेशमा भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ नेलको फर्म भरेको छौँ होइन। त्यसको चाहिँ अहिले अफर प्राइसमा 40,000 रहेछ।
पहिला चाहिँ 90,000 थियो।
अब अफर नहुँदा चाहिँ 40, 80 कति रे 90,000 रे, अहिले अफरमा चाहिँ कति 40,000 रहेछ। अनि बहिनीले चाहिँ त्यसमा फर्म भरेर आइसकेको छ होइन। अनि फुल कोर्सको चाहिँ 50,000 रहेछ। अनि उसले त फर्म भरेर आइसक्यो। अनि म नि सोचिरहेको छु कि म नि पार्लर सिकौँ कि जस्तो पनि लागिरहेछ। अनि के गर्ने के गर्ने भइरहेछ होइन। तपाईँहरू भन्ने पार्लर सिक्दा हुन्छ कि, पार्लर सिक्दा राम्रो हुन्छ कि हुँदैन भनेर। अब
साथीहरूको रुपियाँहरू।
अनि म नि सिकौँ सिकौँ जस्तो पनि लाग्छ होइन। सिकेर अनि पार्लर खोल्दा नि ठिकै हुन्छ जस्तो पनि लागेर सोचिरहेको छु कि, तर खोइ के गर्ने के गर्ने, कन्फ्युज, एकदम कन्फ्युजमा छु होइन। सिकेँ भने फुल कोर्स र नेल आर्टको सिक्न मन लागिरहेछ होइन। खै तर के गर्ने कन्फ्युजमा छु। सो तपाईँहरूले पनि सजेस्ट गर्नु होइन, भन्नु पार्लर सिक्दा राम्रो हुन्छ कि हुँदैन होइन। एकचोटि यसो तपाईँहरूको पनि सल्लाह सुझाव राखिदिनु होला है, त्यही भन्न चाहन्छु। अब अरू त केही सिप छैन मसँग होइन। यो मेरो भ्लगिङ पनि यो कहिले उँभो लाग्दा जस्तो छैन, उँधो उँधो लाग्छ जहिले मेरो भ्लगिङ पनि। मेरो भ्लगिङ स्किल नै भएन। अब पार्लरतिर लाग्नु पर्यो कि क्या हो जस्तो पनि लागिरहेको छ होइन। सबजनाले भन्नु होला। आइया जाट्ठा। थुइया।
माइक फुक्यो।
अनि यहाँ साइली।
कसम।
अनि हिजो चाहिँ होइन, मेरो चार्जर है, मेरो क्यामेराको चार्जर, मोबाइलको चार्जरहरू कहाँ प्लास्टिक झोलामा बोकिरहेको थिएँ, त्यो झोलै मैले कहाँ छोडेँ छोडेँ, मलाई केही याद छैन। मेरो आइफोनको ओरिजिनल चार्जर नै हरायो, मेरो क्यामेराको ओरिजिनल चार्जर नै हरायो, कहाँ खोज्ने होला अब? खोइ जिममा छोडेँ कि जस्तो पनि लाग्छ। हामीले त्यहाँ
लाउने बेला चाहिँ झिकेर छोड्यो होला पक्कै।
उता त थियो कि त्यहाँ, त्यो मैले हरियो ठुलो झोलामा बोकेको थियो।
सबै सामान त्यही थियो।
अनि अहिले हेर्दा त त्यो ठुलो झोला चाहिँ छैन, सानो मात्रै छ कि घरमा चाहिँ। त्यो ठुलो झोलै छैन। खोइ त्यही उसमै छोडेँ कि जिम गर्ने हलमा ठाउँमा। अब भोलि गएर हेर्छु, भएन भने मलाई तनाव हुन्छ। मेरो क्यामेराको ओरिजिनल चार्जर त्यसबाट एकैछिनमा फुल चार्ज हुन्छ, अरूबाट कति टाइम लाग्छ, 1 घन्टामा पनि हुँदैन, त्यसबाट 20 मिनट 30 मिनटमै हुन्छ फुल। अनि मेरो आइफोनको पनि ओरिजिनल चार्जर हो। यस्तो तनाव भइरहेछ मलाई होइन। नत्र पार्लर सिकेर पार्लर खोलेर बस्नु पर्ला हौ रोजिना त। अब सपना त कति धेरै छ मेरो, के के छ, तर के गर्नु, कहिले पुरा हुने हो थाहा छैन हो मेरो, कहिले इन्डिपेन्डेन्ट हुने हो म। अहिले पनि त्यस्तो उ नै त होइन, अरूको भरमै त छुइनँ म। त्यही पनि अब एउटा सिप भएपछि, आफ्नो एउटा दरिलो केही उ भएपछि चाहिँ ढुक्कै हुन्थ्यो भन्ने हो। कहिले हो थाहा छैन। बहिनीहरू त विदेश जाने कुरा गर्छन्, उनीहरू त जान्छन् होला। मलाई चाहिँ विदेश चाहिँ खासै जान खै दिमागमै आउँदैन हौ विदेश जाने कुरा चाहिँ, किन हो किन। नेपालमै केही गरौँ जस्तो जस्तो लाग्छ होइन मलाई चाहिँ, तर खै कसरी गर्ने, के गर्ने, कहिले आफ्नो सपना पुरा गर्ने केही थाहा छैन। सो अब आज चाहिँ तिज होइन, अनि तिजमा चाहिँ हामी कहीँ गएन, यसो सारी लगाएर घरमै टिकटक सिकटक बनायो। अनि बिहानभरि खाना खाएको थिएन, दिउँसो 3 बजे चाहिँ हामीले कुखुराको मासु ल्याएर मासु भात खायो दुई दुई थाल होइन, झन्डै भोकले मरेको थियो। अनि खाना खाएर एकछिनमा हामी फेरि पार्लर बुझ्न गएको। अनि म चाहिँ जिम पनि जान्छु भनेर हिँडेको खासमा, तर जिम चाहिँ जान ढिलो भयो, अनि त्यही भएर चाहिँ जिम चाहिँ गएन, पार्लर मात्रै बुझ्यौँ होइन। अनि पार्लर बुझेर हामी चाहिँ फर्केर आएको। 300 मात्रै दियो मासु खाएको पैसा। अनि अब चाहिँ खानासाना खाएर लाइभ बस्नुपर्ने हुन्छ होइन। लाइभ नबसी हुँदैन, यो रोजिनालाई लाइभ त बस्नै पर्छ। सो आजको हाम्रो भ्लग यस्तै हो होइन। अब भोलिदेखि चाहिँ बहिनीको नेल आर्टको के भन्छ ट्रेनिङ सुरु होइन, जुम ब्युटी एकाडेमीमा होइन। त्यो चाहिँ 12 ठाउँमा ब्रान्च छ अरे होइन, 12वटा ब्रान्च छ अरे यहीँ काठमाडौँमा। अनि हामी चाहिँ महाराजगञ्ज चक्रपथको ब्रान्चमा जान लागेको छौँ होइन। भाइरल ठाउँमा कस्तो हुन्छ थाहा छैन होइन। भोलिदेखि चाहिँ नेल आर्ट सिक्न जाने हामी। सो आजको मेरो भ्लगलाई चाहिँ अब यहीँ इन्ड गर्न चाहन्छु होइन। Bye bye, bye bye, bye bye.